नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 23सँग सम्बन्धित क्वेसन हल गर्न जाँदैछौँ। च्याप्टर 23सँग सम्बन्धित अघि लङ क्वेसन र फिनखानेहरू चाहिँ हामी हल गर्छौँ। हामी क्वेसनदेखि 다음 글을 읽고 तलको अनुच्छेदलाई पढेर 내용과 같은 विषयसँग सम्बन्धित कुराहरू चाहिँ छान्नुहोस् भनेको छ। 한국 사람 कोरियन मान्छेहरू चाहिँ 처음 पहिलो पटक 만나는 भनेको भेट्ने, कोरियन मान्छे चाहिँ पहिलो पटक भेट्ने सारामेगे मान्छेलाई इन्साहागो अभिवादन गरेर नाइरुल मुर बम्निदा भनेको उमेर चाहिँ सोधिन्छ, सोधी हेरिन्छ। नाइका उमेर मानुन सारामेगेनुन धेरै भएका मान्छेलाई चाहिँ हरिरुल सुग्यास कम्मर झुकाएर इन्सा हानुन गसी भनेको अभिवादन गर्ने कुरा चाहिँ आजु छोस्मिदा ज्यादै महत्त्वपूर्ण, ज्यादै राम्रो हुन्छ। अरुणदुल आफेस भनेको मान्यजन अगाडि चाहिँ हाम्बेरुल फ्युमेन आन्देमिदा चुरोट पियो भने हुँदैन। खोरीको अनि फसुना बस अथवा छ्याचरेस भनेको भूमिगत रेलमा चाहिँ नायिका मान उमेर धेरै भएका सारामुल मान्छेलाई फोमेन देख्यो भने छारिरुल भनेको शिर चाहिँ याङ्बो हेया हाम्निदा छोडिदिनुपर्छ। अब अप्सनमा जाउँ। एकमा छ्याचरिना भूमिगत रेल अथवा फसुएसन भनेको बस चाहिँ बसमा चाहिँ छारिरुल भनेको ठाउँ अथवा सिट अथवा छ्वासक, छारी अथवा छ्वासक भनेको सिट, सिट चाहिँ छाजी हेया हामीले ओगट्नुपर्छ। याङ्गो आधा भनेको सिट छोडिदिनु, छाजी आधा भनेको सिट ओगट्नु हो त होइन, सिट छोड्ने हो, ओगट्ने भनेको मिलेन। जाउँ। नायिका मान उमेर धेरै भएका मान्छेलाई चाहिँ सारामेगेरुन मान्छेलाई चाहिँ इन्सारुल अभिवादन आन हामीदा गरिँदैन, होइन गरिन्छ, पनि मिलेन। अरुन्दुल आफेस मान्यजन अगाडि थाम्बेरु फ्युमेन चुरोट पियो भने हुँदैन, हो नि। यसको आन्सर 3 नम्बर। कोरियामा चाहिँ के हुन्छ, मान्यजनको अगाडि चाहिँ रक्सी पियो भने हुन्छ, तर चुरोट पियो भने हुँदैन। र रक्सी पिउँदाखेरि कसरी पिउनुपर्छ? होगिरुल अरुण फान्डे चोकुरो थोल्यास सुरुल माछाया हुनेदा भनेको शिरलाई चाहिँ मान्यजनको उल्टो दिशामा चाहिँ घुमाएर रक्सी पिउनुपर्छ। त्यसको आन्सर हुन्छ यसमा चाहिँ 3 नम्बर हुन्छ। 4मा छासुन खोदा आफूभन्दा अरिन भनेको उमेर कम, अरुण भनेको चाहिँ यो अरुण भनेको चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छे, यो अरुण भनेको चाहिँ आफूभन्दा उमेर धेरै भएको मान्छेलाई अरुण, आफूभन्दा उमेर कम भएको मान्छेलाई चाहिँ अरिन, उमेर सानो भएको। आफूभन्दा अरिन भनेको सानो उमेर कम भएको मान्छेलाई चाहिँ हरिरुल भनेको कम्बर झुकाएर अभिवादन गरिन्छ, यो पनि होइन। यसको आन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2 हेरौँ हामी। क्वेसन नम्बर 2मा हाम्रो मान्य अगाडि सिकाइहाल भनेको पालना गर्नुपर्ने हेङदोङ्गी भनेको हेङदोङदुरी भनेको क्रियाकलापहरू कामहरू चाहिँ सुविधा छन्। खाबुल मगुल तेनुन खाना खाने बेलामा चाहिँ अरुणी भनेको मान्यजनले मञ्ज पहिला शिक्षाहरूले सिजा खाते भनेको खाना सुरु गर्ने बेलासम्म खिदा रया हाम्निदा भनेको पर्खनुपर्छ। खोरीको अनि अरुणी मान्यजनले अरुण दुर्गेश अथवा अरुणी मान्यजनले शिक्षाहरू खाना चाहिँ माछेलते काजी सक्ने बेलासम्म छारिए भनेको छारिएस, छारिए भनेको भुइँमा आन्जा इन्नुन भनेको बसिरहने कुरा बसी भनेको कुरा छोस्मिदा राम्रो हुन्छ। अरुणके मान्यजनलाई मान्यजनबाट चाहिँ सुरुल फादुल तेनुन भनेको रक्सी लिने बेलामा चाहिँ भूसोरुल भनेको दुई हात सायुङ यस प्रयोग गरेर खास्मिदा लिनुपर्छ। खुरीको अनि जहिले पनि सामान लिने बेलामा पनि दुई हातले लिने र दिने बेलामा थुरीले पनि दुई हातले दिनुपर्छ। खुरीको अनि खोगेर्लु भनेको शिरलाई टाउकोलाई यपुरो भनेको छेउतिर चाहिँ थोल्लीको भनेको घुमाएर पिउनुपर्छ। अप्सनमा जाउँ। अरुणी भनेको मान्यजनको चाहिँ अलगुरुल अनुहारलाई फोमेन्छ हेर्दै रक्सी पिउनुपर्छ, हो त होइन, छेउतिर घुमाएर पिउनुपर्छ, यो मिलेन। अरुणी भनेको मान्यजनले शिक्षारुल भनेको खाना चाहिँ सिजा खानु हुए भनेको सुरु गरेपछि खाना खाइन्छ हो नि, त्यसको आन्सर हुन्छ 2 नम्बर। भनेको मान्यजनले सिजा खान हुए नहुए भनेको ए पछि चाहिँ खाना सुरु गरिन्छ, त्यसको आन्सर हुन्छ 2 नम्बर।
अरुणके मान्यजनलाई मान्यजनबाट सुरुल फारुल ते रक्सी लिने बेलामा हान्सनहरू एक हातले लिनुपर्छ, होइन दुई हातले मिलेन। अरुणी भनेको मान्यजन चाहिँ शिक्षाहरू भनेको खाना चाहिँ कुन्ने कि छ सक्नु अघि, गिजने भनेको नु अघि, नौन वे भनेको ए पछि, गिजने भनेको नु अघि, मान्यजनलाई चाहिँ खाना खानु सक्नु अघि चाहिँ उठ्नुपर्छ, होइन मान्यजन उठेपछि मात्र उठ्नुपर्छ, यो पनि मिलेन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा हेर्छौँ हामी। हानगुकेसन कोरियामा चाहिँ छौम पहिलो पटक खनुन भनेको भेट्ने साराम एकेदो मान्छेलाई पनि नाइरुल मुरो बमिदा उमेर सोधिन्छ। वेगुगिन दुरी भनेको विदेशीहरूले चाहिँ छौम भनेको पहिलो पटक मान्ना सुन्ते भेटेको बेलामा नाइरुल मुरोबास उमेर सोधेर थाङवाङ हानुन अकमकिने अल्मलिने गाह्रो मान्ने, थाङवाङ हादा भनेको अकमकिनु अल्मलिनु, थाङवाङ हानुन भनेको अकमकिने अल्मलिने ख्याङ्गुगा इनुन्दे अवस्था हुन्छ। हानगुकेसन कोरियामा चाहिँ नाइरुल भनेको उमेर चाहिँ मुन्नुन गसी सोध्ने कुरा चाहिँ सिल्ले थेनुन भनेको गल्ती गरिएको, गल्ती गर्ने, सिल्ले थेनुन भनेको गल्ती गरिएको, हेङतोङ भनेको क्रियाकलाप व्यवहार चाहिँ आनिमिदा होइन, होइन हामीहन। किनभने हानगुकेसन कोरियामा चाहिँ नायिका मानु उमेर धेरै भएको सारामेगिनुन मान्छेलाई चाहिँ नोपी मार्नु सुन्नु भनेको उच्च भाषा प्रयोग गर्ने दुङ भनेको इत्यादि यही भनेको संस्कार अथवा मर्यादा चाहिँ छिकया, यही भनेको संस्कार मर्यादा चाहिँ छिकया हागी पालना गर्नुपर्ने भएको कारणले हो। अवसरमा सारामदोरी भनेको मान्छेहरूले चाहिँ छौमे मान्नाम्यन पहिलो पटक भेट्यो भने चिरुमुल भनेको नाम चाहिँ सोध्छन्, हो त होइन, के सोध्छ? उमेर सोध्छन्, मिलेन। हानगुगेन कोरियामा चाहिँ छौ मान्नाम्यन पटक भेट्यो भने नाइरुल मोरोपेमेन उमेर सोध्यो भने हुँदैन, होइन हुन्छ, यो पनि मिलेन। नाइरुल मुरोपेमेन उमेर सोध्यो भने मुजगन अनिवार्य, उमेर सोध्यो भने अनिवार्य नोफिमाल भनेको उच्च भाषा प्रयोग गर्नै पर्छ, त्यसो बारेमा पनि भनेको छ, मिलेन। छौ मानन सारामेगे पहिलो पटक भेटेको मान्छेलाई नाइल मुरोपेमेन भनेको उमेर सोध्यो भने वेगुकिन भनेको विदेशी मान्छे चाहिँ थाङवाङ हाम्निदा अल्मलिन्छन्, अकमकिन्छन्, गाह्रो मान्छन् हो। माथि त्यही भनेको छ, त्यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4 मै जाउँ। क्वेसन नम्बर 4 मा हानगुकेसन कोरियामा चाहिँ नायिका मानु सारामेस उमेर धेरै भएको मान्छेको अगाडि चाहिँ छिकैहाल पालना गर्नुपर्ने येजरी भनेको संस्कार मर्यादा चाहिँ धेरै छन्। मञ्ज पहिला अरुणेगेनन मान्छे मान्ने जसलाई चाहिँ नोफिमाल्लो उच्च भाषामा चाहिँ इयागी हामी त कुराकानी गर्नुपर्छ। फेरिको हो नि अरुणाफेस मान्यजन अगाडि सुरुन भनेको रक्सी चाहिँ मासिल सुइचिमान मान्यजन अगाडि चाहिँ रक्सी पिउन सकिए तापनि थाम्बेनुन फेउल ससिमदा चुरोट पिउन सकिँदैन। सुरुल मासिल तेदो रक्सी पिउने बेलामा पनि थोकपेरन भनेको विशेष योजरी भनेको संस्कार अथवा मर्यादा चाहिँ इसमिदा छन्। अरुणाफेस मान्यजन अगाडि सुरुल मासिल तेनु रक्सी पिउने बेलामा चाहिँ तोकपारो भनेको सिधा, तोकपारो छिकचिन सिधा होमेन्स हेर्दै मासी ज्यानको नपिएर मोमुल शरीरलाई चाहिँ छोगुम भनेको थोरै यपुरो भनेको छेउतिर थोल्यस घुमाएर मासया हाम्निदा पिउनुपर्छ। मोमुल होइन, यसमा चाहिँ खोगे भन्दा राम्रो हुन्छ। शरीरलाई अथवा टाउकोलाई खोगेलाई चाहिँ थोरै छेउतिर घुमाएर पिउनुपर्छ। शिक्षा हाल्तेदो खाना खाने बेलामा पनि अरुणी मान्य जनले मञ्ज पहिला शिक्षाहरू खाना सिजाखान हुए सुरु गरेपछि म गया हाम्निदा खानुपर्छ। अब अप्सन एकमा हाराबची वा हजुरबुबासँग हाम्के सँगै सुरुल मासिमा रक्सी पियो भने हुँदैन, होइन पिउन सकिन्छ तर कसरी? शरीरलाई घुमाएर अथवा टाउकोलाई घुमाएर पनि मिलेन। अरिन एगेन, अरिन भनेको बच्चा आफूभन्दा उमेर सानो भएको, अरिन एगेन भनेको आफूभन्दा उमेर कम भएको, उमेर कम भएको मान्छेलाई चाहिँ नोफी माल्नु उच्च भाषामा कुराकानी गर्नुपर्छ, यो पनि होइन। शिक्षानुन खाना चाहिँ अरुण फोदा मान्यजन भन्दा मञ्ज पहिला शिक्षा हामी खाना खायो भने हुँदैन हो नि, पहिला मान्यजनले खाएपछि मात्र खाने हो, यो मिलेन, यो हो नि।
यहाँ हुँदैन भनेको छ, त्यसको आन्सर 3 नम्बर। हाराबज्यू वा हजुरबुवासँग हाम्के सँगै चुरोट पिउन सकिन्छ, होइन, चुरोट पिउन सकिन्न। रक्सी पिउन सकिन्छ, चुरोट पिउन पाइँदैन। त्यसको आन्सर हुन्छ 4 नम्बर, सरी 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 5 मा। अरुणका हाम्के सुल्ते मान्यजनसँग सँगै रहेको बेलामा चाहिँ हेङतोङ भनेको क्रियाकलाप व्यवहार चाहिँ छोसिमे हामी त होसियारी हुनुपर्छ। मान्यजनलाई मूलगन सामान चाहिँ थोरिकन दिने अथवा फादुल्तेनुन लिने बेलामा चाहिँ थुसनुल भनेको दुई हात चाहिँ सय हामी प्रयोग गर्नुपर्छ। हान्सनुरो एक हातले मूलगन थोरिकन सामान दिने अथवा थान्नुन गसुन लिने कुरा चाहिँ यहीगा अम्नुन संस्कार मर्यादा नभएको हेङतोङ इमिदा क्रियाकलाप व्यवहार हो। त्यो भनेको साथै अरुण केनुन भनेको मान्ने जनलाई चाहिँ सोनुल हात चाहिँ हुन्दो रहेछ हल्लाएर, हुन्दुल्दा भनेको हल्लाउनु, सोनुल हुँदो रहेछ हात हल्लाएर इन्सारल हामी अभिवादन गर्यो भने आन्देको हुँदैन। अनि हरिरुल सुव्यास कम्मर झुकाएर इन्सा हे हामी अभिवादन गर्नुपर्छ। भोलिको अरुण आफेसा मान्ने अगाडि चाहिँ थाम्दैन फ्रीमा चोट पियो भने हुँदैन। अब अप्सनमा अरुण आफेसा मान्ने अगाडि चुरोट पिए पनि हुन्छ, होइन, फियोदो थेमिदा पिए पनि हुन्छ, भएन। अरुण केरुन मान्ने जनलाई चाहिँ मूलगन सामान चाहिँ हाम सोनुरो एक हातले थोरै हामी दिनै पर्छ, यो पनि होइन। त्यसपछि हामी जाउँ क्वेसन नम्बर अप्सन 3 देखि 4 मा। अरुण केन भनेको मान्ने जनलाई इन्सा हाल्तेन भनेको अभिवादन गर्ने बेलामा कम्मर झुकाइँदैन, होइन, झुकाइन्छ भने पनि मिलेन। अरुणी मान्ने जनले छुसिनु भनेको दिसिनु भएको मूलगनुल सामान चाहिँ ठुसुनु र दुई हातले लिनुपर्छ, हो नि, दिँदा पनि दुई हातले, दिँदा पनि दुई हातले। त्यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा क्वेसन नम्बर 1 मा हानगुगेनुन कोरियामा चाहिँ फाबुल मगुल्ते खाना खाने बेलामा फाप खुर्सुल भातको कसौरा फुलको मगुमेन उठाएर खायो भने आन्दमिदा हुँदैन। खुरीको अनि सुरुल मासिलते रक्सी पिउने बेलामा खोगिरुल भनेको खोगे, सरिया खोगे हुन्छ, यहाँ खोगी भए चाहिँ सरिया खोगे हुन्छ, टाइप मिस्टेक भएर छ, खोगे टाउको शिर, खोगेरुल टाउको शिरलाई चाहिँ थल्लीको घुमाएर मासया आगो पिउनुपर्छ। अनि इन्सारुल हाल्तेनुन अभिवादन गर्ने बेलामा चाहिँ हरिरुल सुगिन गसी कम्मर झुकाउने कुरा चाहिँ छोस्मिदा राम्रो हुन्छ। मगुल्ती भनेको खाना खाने बेलामा सोरिरुल नेम्यन आवाज निकाल्यो भने आन्देको हुँदैन। अनि सिनबारु सिनको जुत्ता खोलेर चाहिँ छिबाने घरभित्र थुरगानु भनेको जाने कुरा पनि छौन गसी राम्रो कुरा चाहिँ होइन। अब यस अप्सनमा हानगुगे सेङवाल एजल कोरियाको जीवनयापनको मर्यादा संस्कार। हानगुगे भनेको कोरियामा साल्दाबाट सानुन, यहाँ किन्ने होइन है, साल्दाबाट सानुनको पनि, साल्दाको पनि सानुन र सादा किन्नुको पनि सानुन दुवै हुन्छ। त्यसरी साल्दाको पनि सानुन ल खोलिपछि सादा साल्दा बाँच्नुको पनि बसोबास गर्ने पनि सानुन, सादा किन्नुको पनि सानुन। यहाँ चाहिँ अब किन्ने होइन बस्ने। कोरियामा चाहिँ सानु भनेको बसोबास गर्ने बस्ने तरिका, यो पनि होइन, मिल्दै मिलेन। हानगुगे कोरियामा छुइजी कानुन फाङफा भनेको काममा नियुक्ति हुने फाङबप भन्न खोजेको, फाङबप भन्न खोजेको हो यो तरिका, यो पनि मिलेन। फाङबप भन्न खोजेको हो यो पनि मिलेन। हानगुगे कोरियामा फेरिहान मुसनमुल भनेको आवश्यक उपहार, यो पनि भएन। त्यसको आन्सर हुन्छ 1 नम्बर। कोरियामा जीवनयापनको संस्कार अथवा मर्यादा भनेको खाना खाने बेलामा चाहिँ भात चुरो खानु हुँदैन, अनि आवाज निकाल्नु हुँदैन, रक्सी पिउने बेलामा चाहिँ टाउको घुमाएर पिउनुपर्छ र अर्को चाहिँ घरभित्र जाँदाखेरि चाहिँ जुत्ता लगाएर जानु हुँदैन। यो सबै के हो? कोरियाको जीवनयापनको मर्यादा अथवा संस्कार हो। त्यही भएर त्यसको आन्सर हुन्छ 1 नम्बर। हानगुगे कोरियामा चाहिँ सेङवाल एजल भनेको जीवनयापनको तरिका अथवा मर्यादा अथवा संस्कार, यसको आन्सर हुन्छ 1 नम्बर।
सातमा जाउँ। हाङ्गुक सारामदुर्गा कोरियन मान्छेहरूसँग चाहिँ शिक्षा हाल्दै खाना खाने बेलामा छोयुङ आगे भनेको शान्त गरी शिक्षा र हे हामीलाई खाना खानुपर्छ। नाइ थुन उमेर धेरै थुल्दाबाट थुन ल भएपछि नाइ थुल्दा उमेर धेरै उमेर खानु। नाइ थुन बुनी भनेको उमेर खाएको उमेर धेरै भएको मान्छेले, बुनी भनेको मान्छेले सुज भनेको चम्चा चपस्टिक चाहिँ बुन हुए उठाएपछि, थुल्दा भनेको उठाउनु पनि हो, थुल्दा भनेको उठाउनु, थुल्दाबाट थुन उठाएपछि, नाइरुल थुल्दा भनेको उमेर खानु, थुल्दा माथि चाहिँ उठाउनु। उमेर धेरै भएको उमेर खाएको मान्छेले सुज चम्चा चपस्टिक चाहिँ थुन हुए उठाएपछि, थुल्दाबाट थुन उठाएपछि शिक्षाहरू खाना चाहिँ सिधा खानु पछि सुरु गर्ने कुरा। छतगाराक भनेको चपस्टिक र सुतगाराक भनेको चम्चा चाहिँ तारो भनेको छुट्टै, सायङ भनेको हान्सु र एउटै हातले उठायो भने हुँदैन। तारो सायङ हाको भनेको एकैचोटि एउटै हात उठायो भने हुँदैन, छुट्टै प्रयोग गर्नुपर्छ। अनि खानु भनेको साइड डिस चाहिँ छतगाराको भनेको चपस्टिकले खानुपर्छ। अब यसको एन्सर शिक्षा एजल खानाको संस्कार, फानसान र हुँदै भएन। इन्सा एजल भनेको अभिवादनको संस्कार, यो पनि भएन। अब तपाईँहरू झुक्किने चाहिँ 1 र 3मा। अब यहाँनिर सुजो साङ भनेको चाहिँ के हो भन्दाखेरि सुजो प्रयोग गर्ने बेलामा चाहिँ चम्चा र चपस्टिक एउटै हातमा उठायो भने हुँदैन, छुट्टै उठाउनुपर्छ भने मात्रै भने भए चाहिँ सुजो साङ हुन्थ्यो। यहाँनिर उमेर धेरै भएको महिला चाहिँ खाना खान सुरु गरेपछि मात्रै साना मान्छे सुरु गर्नुपर्छ भनेर पनि भनेको हुनाले यसको एन्सर चाहिँ 3 नभएर कति हुन्छ? 1 नम्बर खाना खाने संस्कार अथवा मर्यादा। त्यसको 7को एन्सर हुन्छ, 7को एन्सर हुन्छ 1 नम्बर। हामी तल 8मा जाउँ। आठमा जाउँ। क्वेसन नम्बर 8मा जाउँ। आका घर फर्केर आएर मोग्यो खाता भनेको नुहाउनु, स्यावा हाताको सिमिलर, मोग्यो खाता स्यावा हाता, मोगेकुल हेचिमा नुहाए तापनि खोत भनेको तुरुन्तै थासी फेरि स्यावो हागो नुहाउन चाहन्छु। यो स्यावा हाता मोग्यो खाता भनेको नुहाउनु, मोगेकुल हेचिमा नुहाए तापनि फेरि नुहाउन चाहन्छु। नेङजाङ्गोए भनेको फ्रिजमा रहेको सियोनान भनेको चिसो शीतल छुसो भनेको जुस चाहिँ मासेचिमा पिए तापनि थप्सुम्दा गर्मी छ। छाङमुरुल झ्याल चाहिँ थाहा सबै यरचिमा खोले तापनि सियोन हाजी आन सुविधा भनेको शीतल भएन। इबन थोयोरेन भनेको यो शनिबार चाहिँ कोक अनिवार्य सनफुङ्गिल भनेको पङ्खा किन्न जानेछु। यसले के को बारेमा भन्न खोज्यो होला? थौई गर्मी, छुई चिसो भएन, छन्की भनेको विद्युत भएन, उम्न्यो भनेको पेय पदार्थ यो पनि भएन। यसले भन्न खोजेको के को बारेमा हो? थौई, हप्ताबाट थौई गर्मी। यसको आन्सर हुन्छ 1 नम्बर। 9 जाउँ। हाम्रो सारामदुरुङ कोरियन मान्छेहरू चाहिँ फोतोङ प्राय इन्सा हाल्दै अभिवादन गर्ने बेलामा आन्ने खास्यो नमस्ते, आन्ने खास्यो राम्ररी जानुहोस् खाथुन जस्ता इन्सा मार्नु भनेको अभिवादनका कुराहरू गर्दै हामीसँग गर्दै मरिरुल सुगिमिता टाउको झुकाउँछन्। खुरिगो अनि मरिरुल सुगिमेन्स टाउको झुकाउँदै आक्सुरुल भनेको हात मिलाउने, आक्सु हात भनेको हात मिलाउने, आक्सुरुल भनेको हाम्के भनेको हानुन भनेको मान सारामदै सुविधा, टाउको झुकाउँदै हात मिलाउने मान्छे पनि छन्। हुरन्दे तर सयाङ भनेको पश्चिमतिर, युरोपतिर, पश्चिमतिर चाहिँ आक्सुरुल हाल्दै हात मिलाउने बेलामा मरिरुल सुखिजी आन्सुमिदा टाउको झुकाइँदैन। कोरियामा चाहिँ हात बेलामा टाउको झुकाइन्छ, तर चाहिँ पश्चिमतिर चाहिँ टाउको झुकाइँदैन, face to face गरिन्छ। यसको अप्सनमा एकमा हाङगुक साराङ छिमेकी कोरियन मान्छेको रुचि भएन, 한국 사람의 성격, कोरियन मान्छेहरूको चरित्र व्यक्तित्व, यो पनि भएन। 한국 사람의 भनेको चाहिँ कोरियन मान्छेको इन्साफ अभिवादन गर्ने तरिका हो नि, त्यसको आन्सर हुन्छ 3 नम्बर। 한국 사람의 कोरियन मान्छेको इन्साफ अभिवादन गर्ने तरिका, त्यसको आन्सर 3 नम्बर। 한국 사람의 कोरियन मान्छेको चाहिँ इक्सा 예절 भनेको शिक्षा 예절, खाना खाने मर्यादा संस्कार पनि भएन, त्यसको आन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10मा माजु भनेको आम्ने सामने, फेस टु फेस भनेको माजु भनेको आम्ने सामने, आम्ने सामने थेहागना प्रस्तुत हुने, थेहादा भनेको प्रस्तुत हुनु, आम्ने सामने प्रस्तुत हुने अथवा हेय झिल्दे छुट्ने बेलामा ये इरुल भनेको संस्कारलाई मर्यादालाई चाहिँ फ्योहानुन भनेको व्यक्त गर्ने, फ्योहानुन भनेको व्यक्त गर्ने, हेङदोङुल मारान मिदा भनेको क्रियाकलापलाई जनाउँछ। आम्ने सामने प्रस्तुत हुने अथवा छुट्ने बेलामा चाहिँ संस्कारलाई मर्यादालाई चाहिँ प्रस्तुत गर्ने व्यक्त गर्ने हेङदोङ भनेको क्रियाकलापलाई जनाउँछ। शिक्षा 예절 भएन। खोङ्गोङ थोदक भनेको सार्वजनिक नैतिक अथवा नैतिकता भएन, थोदक भनेको नैतिकता भएन। इन्सा 예절 भनेको अभिवादनको 예절 भनेको संस्कार अथवा मर्यादा हो। यसको एन्सर हुन्छ 3 नम्बर। एउटा चाहिँ भेट्ने बेलामा एक आपसमा प्रस्तुत हुने बेलामा र अर्को छुट्ने बेलामा हामी के गर्छौँ, इन्सा गर्छौँ नि, हो त्यसको एन्सर हुन्छ 3 नम्बर इन्सा 예절। साहै भल्दोङ भनेको सामाजिक क्रियाकलाप पनि भएन, त्यसको एन्सर हुन्छ 3 नम्बर। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ शिक्षा हाल्दै खाना खाने बेलामा फापगुवा खाना र खोक्सुप खुरीको अनि खानछानो साइड डिसलाई चाहिँ 함께 먹습니다 सँगै खान्छन्। खुक इना सुप अथवा चिगेरुन भनेको ग्रेभी चाहिँ सुतगारागुरो मक्को भनेको चम्चाले खान्छन् अनि खानछानु साइड डिस चाहिँ छतगारागुरो भनेको चपस्टिकले चाहिँ छिब भनेको समातेर च्यापेर, छिप्ताबाट छिब भनेको च्यापेर समातेर खान्छन्। सुतगारागा भनेको चम्चा र छतगारागुरो भनेको चपस्टिकलाई चाहिँ सुजरागो भनेको दुवैलाई समेट्ने, सुतगाराग र छतगारागलाई हामीले के भन्छौँ, सुजरागो फुर्नुहुन्थे, सुज भनेर बोलाइन्छ, बोल्दा भनेको बोलाउनु, भनिनु, चिनिनु, सुज भनेर भनिन्छ। सुजलाई चाहिँ हान्सोने एउटै हातमा हाम्के सँगै थुल्को उठाएर शिक्षाहरू हामी खाना खायो भने हुँदैन, भनेको के गर्नु पर्यो, छुट्टा छुट्टै प्रयोग गर्नु पर्यो, सँगै प्रयोग गर्नु हुँदैन हो। यसको आन्सर हुन्छ 1 नम्बर सुज साइन। यो चाहिँ के हो, सुज साइन, यसको आन्सर चाहिँ 1 नम्बर। योरी सुन्छ खाना पकाउने क्रम भएन, हानगुक योरी कोरियन खाना पकाउने यो पनि भएन, खानछान छेड्यो भनेको साइड डिसका अचारका सामग्री यो पनि भएन, त्यसको आन्सर चाहिँ 1 नम्बर सुज साइन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा हेसाएस कम्पनीमा अम्मु हुए काम पछि खाकुम कहिलेकाहीँ सुलजारीरुल खाजिरुन भनेको रक्सी पिउने ठाउँमा चाहिँ खाजिनु भनेको लिने, ठाउँका सुन्दा भनेको अवस्था हुन्छ। कोरियामा चाहिँ अम्मु हुए काम पछि चाहिँ खाकुम कहिलेकाहीँ सुलजारीरुल खाजिनु भनेको रक्सी पिउने ठाउँतिर जाने अथवा रक्सी पिउने ठाउँलाई लिने ख्याङ्गु भनेको अवस्था धेरै हुन्छ। पुरन्ते तर साङसावा भनेको सिनियर र सिनियरसँग सुरुल मासुल तेल रक्सी पिउने बेलामा चाहिँ यही भनेको संस्कारलाई मर्यादालाई चाहिँ खाँचोया मिलाउनु पर्छ। सुरुन रक्सी चाहिँ थुसनुरो भनेको दुई हातले तारुको भनेको रक्सीलाई चाहिँ दुई हातले तारुदा खन्याउनु, तारुदा भनेको मिन दुईटा, एउटा खन्याउनु अर्को पछ्याउनु, यहाँ चाहिँ पछ्याउनु खन्याउनु, रक्सी चाहिँ दुई हातले खनाउने अनि सुरुल फादु रक्सी लिएपछि चाहिँ भोगेरुल भनेको शिरलाई टाउकोलाई खान्छ। अब यसको छेकचाङ सेङल कार्यस्थलको जीवनशैली भएन, सुलजारी येजल हो। यसको एन्सर हुन्छ 2 नम्बर, रक्सी पिउने ठाउँको मर्यादा अथवा संस्कार, त्यसको एन्सर हुन्छ 2 नम्बर। हेसिकै फेरोसँग कम्पनीको पार्टीको महत्त्व होइन, कम्पनीको पार्टीमा गयो भने चाहिँ साथीहरूसँग महत्त्व हुन सकिन्छ र अर्को भनेको चाहिँ तनावलाई हटाउन सकिन्छ भने भए चाहिँ फेरोसँग हुन्थ्यो, यहाँ भनेको छैन, त्यो पनि भएन। इन्गान खानगे भनेको इन्गान मानव खानगे सम्बन्ध, मानवीय सम्बन्धको महत्त्व पनि भएन, त्यसको एन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13मा 한국에서는 कोरियामा चाहिँ शिक्षा हट्टे खाना खाने बेलामा छिखै हाल पालना गर्नुपर्ने यसरी संस्कार चाहिँ धेरै छन्। छलमुन भनेको जवान, उमेर कम भएका, छलमुन सारा जवान मान्छेले चाहिँ नाइथुन उमेर धेरै भएका, नाइथुल्लाबाट नाइथुन उमेर धेरै भएका बुन खोदा मान्छेभन्दा मन्ज पहिला शिक्षा खाना चाहिँ शिक्षा खाना सुरु गर्यो भने अन्तिमता हुँदैन। फ्रीको अनि खुम्बुल भनेको सुप, इनुन भनेको रहेको, खुकिना भनेको सुप अथवा चिकेन भनेको ग्रेभी चाहिँ सुटगारा कुरो मको चम्चाले खाने। अनि थारुन फान्छन् भनेको अन्य साइड डिस चाहिँ छतगारा कुरो भनेको चपस्टिकले चाहिँ मगया हामीलाई खानुपर्छ। छतगाराको भनेको चपस्टिक र सुतगारागुन भनेको चम्चालाई चाहिँ हान्सोने एउटै हातमा हाम्के थुल्को सँगै उठाएर मगुमेन खायो भने अन्तिम अनि फुरुसुल भनेको बटुकालाई थुल्को उठाएर मगुमेन खायो भने आन्देको हुँदैन। अनि साङ भनेको टेबल, साङ ए भनेको टेबलमा नोक्को राखेर मगया हामीलाई खानुपर्छ। फुरेको अनि थारान सारामदुरे अन्य मान्छेको चाहिँ शिक्षाका खाना चाहिँ कुन्नातेकाजी सकिने बेलासम्म खिदा रिनुन गसी पर्खने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। अब सुन्न, फान्सानु मगुल्तेनु भनेको फान्सान खाने बेलामा छतकाराक भनेको चपस्टिक प्रयोग गर्नुपर्छ हो नि, त्यही भनेको छ यहाँनिर है। त्यसको आन्सर हुन्छ 1 नम्बर। फाबुल मगुल्ते खाना खाने बेलामा फुरुसुल भनेको चाहिँ बटुकालाई साङे भनेको टेबलमा राखेर खायो भने हुँदैन, होइन राख्नु पनि मिलेन। छतगाराक भनेको चपस्टिक र सुतगाराक भनेको चम्चा चाहिँ एउटै हातमा उठाएर खायो भने खाए पनि हुन्छ पनि होइन। नायिका अहिले उमेर कम भएको सारामफुत भनेको मान्छेबाट, उमेर कम भएको मान्छेबाट मञ्च पहिला खाना सुरु गर्यो भने हुन्छ, हुँदैन। पहिला उमेर धेरै भएको मान्छेले, कम भएकोले होइन, यो पनि मिलेन। त्यसको आन्सर हुन्छ 1 नम्बर। ल यो चाहिँ च्याप्टर 23 सम्बन्धी क्वेसनहरू भयो। आजको लागि यति नै, बाँकी हामी पछि कन्टिन्यू गर्दै जान्छौँ। अहिले 감사합니다।